एउटा माडागास्करमा त प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपतिलाई नै देश छोडेर भाग्नु पर्यो। अन्य देशहरू, युरोपका देशहरूमा पनि त्यो प्रकारको चाहिँ आन्दोलन चर्केको चर्कै छ। भनेपछि जुन प्रकारले एउटा जेन्जीहरूको युवा नयाँ नवपुस्ताहरूको आन्दोलन, यो सिङ्गो नेपालीहरूको आन्दोलनलाई नवपुस्ताको जेन्जीले प्रतिनिधित्व गरेको थियो। त्यो आन्दोलनलाई सरकारमा बोलाउने, वार्तामा बोलाउने, उहाँहरूका मागहरू के के हुन्, आकाङ्क्षाहरू के के हुन्, चाहनाहरू के के हुन्, कुन कुन कुरा हामीले पुरा सरकारले पुरा गर्न सक्थ्यो, तत्कालीन सरकारले कुन कुन कुरा चाहिँ तत्काल के के कुरा गरेर पुरा गर्न सक्थ्यो, मध्यकालीन हिसाबले कुन कुन कुरा पुरा गर्न सक्थ्यो, दीर्घकालीन हिसाबका मागहरू के के थिए भन्ने बारेमा चाहिँ एक प्रकार बालुवाटारमा बोलाएर, प्रधानमन्त्री कार्यालयमा बोलाएर थुप्रै मान्छेहरूलाई भेट्ने फुर्सद थियो भने त्यो जेन्जीका अगुवाहरूसँग नि ल बसौँ नानी बाबु, के छ कसो छ भनेर उहाँले त्यो चेष्टा गर्नु भएन। त्यो नआएको हुनाले आज यत्रो आन्दोलन भयो नि त। भने पछाडि उहाँहरूले जुन त्यो नगरेको चाहिँ अपरिपक्वता, अलोकतान्त्रिक चरित्रको तुलनामा अहिलेको सरकारले चाहे बाढी पहिरो आउँदाखेरिको चाहिँ एउटा सरकार छ भन्ने महसुस गराएको कुरामा होस् अथवा अहिले जुन दुर्गा प्रसाईजीले जुन आन्दोलन गर्न खोजिरहनु भएको छ, दुर्गा प्रसाईलाई बोलाएर वार्ता गरौँ, आन्दोलन नगर्नुहोस्, घुसपेट हुनसक्छ, थुप्रै हातहतियारहरू बाहिर छन् भनेर जुन गृह मन्त्रालयले र प्रधानमन्त्रीले चासो राख्ने कुरालाई त हामीले त्यसलाई त सहीलाई त सही भन्नु पऱ्यो नि त, होइन र? एमाले जनसङ्घका साथीहरूले तपाईँहरूको बा, तपाईँहरूको प्रधानमन्त्री, तपाईँको गृहमन्त्रीले त्यो स्तरबाट चाहिँ बोलाएको भए सायद यत्रो घटना हुँदैन थियो कि, 75जना जति मान्छेहरू चाहिँ होनहार मान्छेहरूले ज्यान गुमाउनु पर्दैन थियो कि, यत्रो राष्ट्रिय सम्पत्ति सम्पदामाथि घुसपेट त भयो हो, त्यो त जेन्जीले नै घुसपेट भयो भनिरहेको छ नि त।
दुर्गा प्रसाईले जुन माग राखेर चाहिँ आन्दोलनमा उत्रिने भनेका छन्, ती मागहरू शर्तहरू राखेर वार्तामा बसिरहँदाखेरि त्यो पुरा गर्न सक्ला त अहिलेको सरकारले?
यस्तो छ अब सरकार यस्तो छ, अब जुन हामीले अब नेपालमा योभन्दा बढी जल्न पर्ने कुरा केही पनि छैन, योभन्दा बढी क्षति हुनपर्ने कुरा केही पनि छैन।
उनी त राजा पनि भनिरहेका छन्। हो, त्यो ठेक्न सक्दैन।
नेपालले योभन्दा बढी आर्थिक मन्दी थेक्न सक्दैन। मानसिक हिसाबले पनि नेपालीहरू आज चाहिँ अत्यन्तै कमजोर अवस्थामा छन्। चाहे तपाईँ कर्मचारीको मनोबलको कुरा गर्नुहोस्, चाहे चाहिँ प्रहरीको मनोबलको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको व्यापारिक निजी क्षेत्र उद्यमी व्यवसायको मनोबलको कुरा गर्नुहोस्, चाहे तपाईँ हामी पत्रकारदेखि लिएर चाहिँ सारा चाहिँ निजी पेसा व्यवसाय गरिरहेको सानातिनो निजी स्तरबाट पेसा व्यवसाय गरिरहेका मान्छेहरू हौँ। आज नेप्सेमा जुन आज चाहिँ लगातार ओह्रालो लगाइरहेको छ र सर्किट चाहिँ ओह्रालो लगाइरहेको छ, भनेपछि सिङ्गो आज चाहिँ उद्यम व्यवसाय क्षेत्रदेखि ब्युरोक्रेसी प्रशासन क्षेत्रदेखि सुरक्षा संयन्त्रको क्षेत्रले जुन निराशा चाहिँ मा गइरहेको छ देश छ, देशलाई थप निराशामा नजानको निमित्त एउटा सर्वपक्षीय गोलमेज सभा, सर्वपक्षीय एउटा सरकार हामीले अब चाहिँ सबै पक्षलाई समेटेर, चाहे त्यो एउटा चाहिँ एलेम्बरको पालादेखिको राजा पृथ्वीनारायण शाहको चाहिँ वंश परम्पराको निरन्तरता दिने शक्तिका मागहरू र त्यो शक्तिलाई पनि चाहिँ लाई पनि समेटेर र नव युवाहरूले उठान गरेको चाहिँ प्रत्यक्ष डाइरेक्ट डेमोक्रेसीको कुरा, यो डाइरेक्ट डेमोक्रेसीको कुरा र चाहिँ एउटा वंश परम्पराको निरन्तरता, सभ्यता संस्कृतिलाई चाहिँ संरक्षण गर्ने कुरा, यहाँको माटो सुहाउँदो चाहिँ शासन व्यवस्थालाई निरन्तरता दिने कुराहरू, यो दुइटै कुराहरू र यो चाहिँ दलहरू जुन प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि जुन पश्चिमा संस्कृतिले, पश्चिमा चाहिँ प्रजातन्त्रले दिएका व्यक्तिगत स्वतन्त्रता लगायतका चाहिँ मान्छेका चाहिँ राइट टु डेमोक्रेसीका फ्रिडमका कुराहरूलाई पनि चाहिँ उठान गर्ने नेपालका दलहरू, त्यो लेफ्टिस्ट र राइटिस्ट दलहरू, खास गरी चाहिँ वामपन्थी र चाहिँ यो प्रजातान्त्रिक दलहरूले नेपालमा चाहिँ थुप्रै योगदान गरेका छन्। आफ्नो कालमा जीवनभरि एउटा मान्छे 25 वर्ष झोला बोकेर राजनीति गरेर एउटा वडा अध्यक्ष भएको छ, त्यो राजनीति गरेका मान्छेलाई आज चाहिँ एकैचोटि निषेध गर्नुपर्छ भन्ने जुन एउटा अतिवादी दृष्टिकोण जो छ आज चाहिँ सुदन गुरुङजी लगायत जेन्जीका साथीहरूले चाहिँ जुन अतिवाद के दलहरूलाई म उठ्नै दिन्न, तिमीहरू घर बस, प्रायश्चित गर भन्न सकिन्छ। आफूले के के गल्ती गर्यो, कमजोरी गर्यो, सुध्रेर आऊ, निर्वाचनमा आऊ, लोकतन्त्र मासिएको छैन, संविधान मासिएको छैन भनेर यसरी चाहिँ एउटा परिपक्व अभिव्यक्ति दिनुको सट्टा म घरबाट निस्किन दिन्न, तिमीहरूलाई चाहिँ तिमीहरू चोर, तिमीहरू फटा, यसरी चाहिँ निषेध गरेर के चाहे त्यो पुरातनवादी चाहिँ शक्तिलाई हिजो 62 साल 63 सालमा गगन थापाजीहरूले निषेध गरेको, योगेश भट्टराई, रामकुमारी झाँक्रीजीहरूले तपाईँहरूले निषेध गरेको, वर्षमान पुन जनार्दन शर्माहरूले चाहिँ तपाईँ लेखनाथ नेउपानेहरूले निषेध गरे होइन, तपाईँले यति छिटै बिर्सेको?
हो।
तपाईँहरूले चाहिँ कुनै शक्ति थियो, नेपालको परम्परागत शक्ति थियो, परम्परागत शक्तिलाई पनि चाहिँ कुनै न कुनै हिसाबले हामीले चाहिँ एडजस्ट गरेर जानुपर्छ भन्ने विषयमा तपाईँको दिमागमा चाहिँ त्यो कुरा हिजो किन खोलेन? आज तपाईँलाई पर्दाखेरि त आज चाहिँ चाहिँदो रहेछ नि त, निषेध नगरौँ, निषेधको राजनीतिले हामीलाई कहाँ पुऱ्यायो आज? आज चाहिँ यो निषेधको राजनीतिले चाहिँ नेपाललाई चाहिँ सही ठाउँमा लाँदैन। मैले भनिराखेको कुरा के छ भने अहिलेको सरकारले यो सुशीला कार्कीजी चाहिँ अत्यन्तै परिपक्व लेडी र आइरन लेडी, प्रतिबद्ध लेडी हुनुहुन्छ। उहाँलाई त दुर्गा प्रसाईजीले एउटा तुच्छ टिप्पणी गर्नुभयो, त्यसमा दुर्गा प्रसाई के त क्यान्सर लाएर घिटिघिटी भएको मान्छे होइन। दुर्गा प्रसाईले चाहिँ सुशीला कार्कीको त्यसरी आलोचना गरिसकेपछि एउटा चाहिँ प्रधान न्यायाधीश भइसकेका मान्छे होइन, त्यसो दुर्गा प्रसाईलाई भारतीय एजेन्ट भनिदियो भने के हुन्छ?
एजेन्ट भन्दैछन् दुर्गा प्रसाई त।
भारतमा दिल्ली गएर चाहिँ बागडोरा एयरपोर्टमा झरेर उहाँ चाहिँ काठमाडौँ आएर चाहिँ आन्दोलन घोषणा गरे होइन, पशुपतिमा गए होइन, दिल्ली जानुभयो, दिल्लीबाट बागडोरा आउनुभयो, बागडोराबाट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट आउनुभयो, एयरपोर्टबाट पशुपति जानुभयो।
हो,
कोही मान्छेले यदि चाहिँ सुशीला कार्कीलाई चाहिँ हामीले एजेन्ट भनिरहँदाखेरि दुर्गा प्रसाईलाई कसैले भारतीय एजेन्ट भनिदियो भने, केपी शर्मा ओलीलाई चाहिँ कसैले एजेन्ट भनिदियो भने, भनेपछि सबै सुन यो
दुर्गा प्रसाईसँग सरकारले वार्ता गर्ने हो भने चाहिँ एउटा ब्रेक थ्रु हुनसक्छ, सर्वपक्षीय एउटा सम्मेलन अथवा एउटा गोलमेज सम्मेलनको वातावरण चाहिँ तय हुनसक्छ।
दुर्गा प्रसाई मात्रै होइन नि त यो, त्यो सुन्नुहोस्, विप्लवलाई आज यो देशमा एउटा विप्लव जतिको चाहिँ मान्छेलाई, चन्द्रबहादुर थापा सागर जतिको मान्छे 15 वर्षदेखि नेपालमा चाहिँ माटो सुहाउँदो राजनीतिक व्यवस्था हुनुपर्छ, डाइरेक्ट डेमोक्रेसी हुनुपर्छ, प्रत्यक्ष प्रजातन्त्र हुनुपर्छ भन्ने राष्ट्रवादी केन्द्रको तारा अर्याल चाहिँ के बाहिर बस्ने? राष्ट्रवादी केन्द्र चाहिँ यत्रो एक दशकदेखि यो देशमा माटो सुहाउँदो राज्य व्यवस्था हुनुपर्छ। आज चाहिँ लेफ्ट र राइट जुन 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 पश्चिमबाट युरोपबाट सुरु भएको चाहिँ युरोप अमेरिका भारत हुँदै छिरेको चाहिँ यो प्रजातन्त्रवादी दृष्टिकोण र चाहिँ रसिया चिन हुँदै छिरेको चाहिँ एउटा कम्युनिजमवादी दृष्टिकोण, यो दुइटै दृष्टिकोणले जो 70 वर्षदेखि नेपालमा शासन गरे त्यसको विकल्पमा एउटा चाहिँ अर्थव्यवस्थाका हिसाबले चाहिँ अति चाहिँ जति सक्छ सङ्ग्रह गर, प्राकृतिक स्रोतको दोहन गर, जसले सक्छ त्यसले चाहिँ अति सङ्ग्रह गर्दै जाने, एउटाले फेरि चाहिँ राज्यले चाहिँ नियन्त्रण गरेर चाहिँ जति सक्छ वितरण गर्दै जाऊ, जति सक्छ प्रकृतिको दोहन गर, एउटाले प्रकृतिको दोहन गरेर सङ्ग्रह गर, अर्काले प्रकृतिको दोहन गरेर चाहिँ वितरण गर। यो दुईटा चाहिँ अतिवादी प्रणालीबाट चाहिँ एउटा माटो सुहाउँदो प्रणाली हुनुपर्छ भनेर लागेका हामी राष्ट्रवादी केन्द्र लगायतका नेत्र विक्रम चन्द चाहिँ विप्लवको शक्तिदेखि लिएर रेशम चौधरीले जुन एउटा प्रकारको चाहिँ नयाँ भाइब्रेसन क्रिएट गर्न खोजिरहेको छ, रेशम चौधरीले नयाँ प्रकारको राजनीतिक चाहिँ एउटा सरल राजनीतिक चाहिँ उनलाई उहाँप्रति आरोप छन् मान्छेहरूका, तर एउटा प्रकारको चाहिँ एउटा क्षेत्रीय राजनीतिबाट आएका रेशम चौधरी, सिके राउत, प्रभु शाह, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू, जुम्लाबाट चाहिँ एउटा मान्छेको उहाँका थुप्रै कमी कमजोरीहरू छन्, तर ज्ञानेन्द्र शाही पनि एउटा राइजिङ उदाउँदो शक्तिको रूपमा आउनु भएको छ, बालनजी हुनुहुन्छ होइन, धरानबाट चाहिँ अब उहाँले आफ्नो पुरातन हिसाबले जातिवाद जुन एउटा अतिवाद चाहिँ छोड्नु पर्यो हाम्रो हर्क साम्पाङजीले होइन, उहाँले पनि एउटा श्रम पार्टी भनेर दर्ता गर्नुभएको छ। कम्तीमा यो देशमा रहेका यति 10-15 थरी मनोविज्ञानलाई जोडेर पुरातन परम्परागत शक्ति दलहरू र नयाँ उदाएका दलहरू र हामी चाहिँ एउटा राष्ट्रवादी सोचसहित दृष्टिकोण भएका शक्तिहरूलाई राखेर चाहिँ प्रधानमन्त्रीले एउटा नयाँ निकास दिन सक्नु खोज्नुभयो भने त त्यसलाई हामीले सम्मान गर्नुपर्छ। दुर्गा प्रसाईजी नै हुनुभयो, रवि लामिछानेजी हुनुभयो, भनेपछि सबै शक्तिलाई चाहिँ एक स्तरबाट चाहिँ अब राष्ट्र निर्माणको एउटा चाहिँ नयाँ एउटा खाका कोरौँ, हामी सबै एकताबद्ध भएर जाउँ। यो राष्ट्र हाम्रो राष्ट्र हो, हाम्रो राष्ट्रमा चाहिँ आज भूराजनीतिक सङ्कट छ, आर्थिक सङ्कट छ, सैन्य हिसाबले चाहिँ संसार चाहिँ पोलराइज हिसाबमा गइरहेको छ, सिभिलाइजेसनको हिसाबले संसार पोलराइज भइरहेको छ, फाइनेन्सियल इकोनोमिक हिसाबले अब चिन र अमेरिकाको चाहिँ उहाँ वार्ता चलिरहेको छ, उहाँ चाहिँ ट्यारिफको काण्ड चलिरहेको छ, भारत र अमेरिकाको वार चलिरहेको छ, ताइवान र पाकिस्तानको वार चलिरहेको छ, के अरे अफगानिस्तान र पाकिस्तान तालिबान लडाको वार चलिरहेको छ।
हो,
भनेपछि विश्व नै आज चाहिँ जुन सङ्कटबाट चाहिँ ग्रसित भइरहेको छ, यस्तो अवस्थामा सुशीला कार्कीजीले एउटा परिपक्व ढङ्गले राष्ट्रपतिजी रामचन्द्र पौडेलजी 13-14 वर्ष जो लोकतन्त्रको लागि चाहिँ जेल बस्नुभएको एउटा लोकतन्त्रको सेनानीको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको छ, उहाँ र चाहिँ सुशीला कार्कीजीको कोअर्डिनेसनमा दलहरू, नयाँ युवाहरू, परम्परागत शक्तिहरू लगायत चाहिँ पपुलिस्ट शक्तिहरूलाई सबैले जोडेर एउटा राष्ट्रमा निकास निकालौँ, लोकतन्त्रमा हामी बसेर र निकास निकालौँ, नेपालको चाहिँ एउटा पुरातन हिसाबले सनातन हिन्दू राष्ट्रलाई पनि समेटेर जाउँ भन्ने कुरालाई हामीले नकारात्मक लिनुपर्ने जरुरी छैन।
त्यो कोर्समा अब देश जाँदैछ होइन त।
भनेर जानुपर्छ भन्ने हाम्रो कुरा हो। त्यता गएन भने देश त चाहिँ फेरि अर्को अवस्थामा दुर्घटनामा जान्छ नि त।
अब छिमेकी मुलुक भारतमा यतिखेर चुनाव नजिकै छ बिहारमा होइन, नेपालसँग सीमा जोडिएको, र भारतले भनेको छ नेपालको कारण चाहिँ सुरक्षा खतरा छ भारतलाई भनेर।
बिहारमा चुनाव छ। अब यो स्वाभाविक कुरा हो।
यसले के सङ्केत गर्छ?
अनि यस्तो छ,
अब साँच्चीकै यो सुरक्षा खतराको विषयलाई लिएर चाहिँ भारतले कुनै त्यस्तो कदम चाल्न सक्छ यो निर्वाचन वरपर?
अब यस्तो छ, जस्तो यस्तो छ, जस्तो सामान्य चाहिँ त्यहाँ भारतको बिहार जहाँ चुनाव सिमाना जोडिएको छ त्यहाँ चाहिँ सिमाना चाहिँ एक दुई दिन बन्द गर्ने, लकबन्दी गर्ने कुरा त भारतले पहिलेदेखि गरिराखेको कुरा हो।
20 गते र 25 गते विधानसभाको चुनाव हुँदैछ कार्तिकको
यसमा धेरै अहिले चर्चा परिचर्चा गरे भारतले फेरि नाकाबन्दी ला भनेर पनि तपाईँले मेरो विषयलाई चाहिँ हेडिङ नबनाइदिनु होला होइन।
गरिरहेको।
तर के कुरा के छ भने भारत जुन हिसाबले आज आर्थिक हिसाबले जुन स्तरले राइज भइरहेको छ, सुपर पावरको हिसाबले राइज भइरहेको छ, र भारतमा चाहिँ जुन 27 28वटा 28 27वटा राष्ट्र प्रान्तहरू छन्, 27वटा प्रान्तमा मणिपुरमा एउटा मनोविज्ञान छ, नागाल्यान्डमा अर्कै मनोविज्ञान छ, सिक्किममा चाहिँ मनोविज्ञान छ, गोर्खाल्यान्डको माग गरेर गइरहेका छन् होइन। यता चाहिँ यही हाम्रो चाहिँ दिदी हुनुहुन्छ, हाम्रो सिमानामा हाम्रो ममता दिदी हुनुहुन्छ होइन।
ममता ब्यानर्जी।
अब ममता दिदीको राज्यमा आफ्नै प्रकारको छ नीति, हाम्रो लालु यादवहरूको आफ्नै कुरा छ होइन। भनेपछि चाहिँ हाम्रो युपीमा फेरि चाहिँ हाम्रो योगी आदित्यनाथको चाहिँ उहाँहरूको बुलडोजर छ होइन। यसरी चाहिँ जुन भारतमा चाहिँ जुन थुप्रै मनोविज्ञानहरू छन्, भारतमाथि पनि यो संसारको आँखा छ, सभ्यताका हिसाबले भारतले विश्वको नेतृत्व गरिरहेको छ भने र नेपालमा दुईवटा मनोविज्ञान अतिवादी मनोविज्ञान छन्। एउटा एन्टी इन्डियन थट बेचेर, एन्टी इन्डियन साइकोलोजी बेचेर चाहिँ नेपालमा चाहिँ राष्ट्रवादी भएर राजनीति गर्ने एउटा साइकोलोजीले व्याप्त छ। भारतको विरोध गर्ने मान्छे चाहिँ राष्ट्रवादी हुने क्या, राति गएर चाहिँ भारतीय एम्बेसीमा बसेर चाहिँ 10-20 लाख 50 लाख रुपियाँ चाहिँ चुनाव खर्च लिने र चाहिँ भए गाडी साडी लिएर चाहिँ चुनाव प्रचारमा हिँड्ने, दिनभरि मिडियाबाट फेरि चाहिँ ग्रेटर नेपालको नक्सा राख्ने होइन। यो चाहिँ पनि छ साथीहरूको होइन। श्रीमतीहरू लगेर चाहिँ उहाँ प्रेग्नेन्ट हुँदाखेरिलाई चाहिँ बेङ्गलोरमा अस्पतालमा चेक गराउने, मैले नाम भनेन तपाईँले बुझ्नुभयो होला होइन। हाम्रा श्रीमतीहरू पनि चाहिँ डेलिभरी भयो नि त, तर हामीले चाहिँ बेङ्गलोर दिल्ली लगेन नि त होइन। राष्ट्रपति वृद्धा विद्यादेवी भण्डारीहरू चाहिँ जानुभयो, शेरबहादुर देउवा सिङ्गापुर जानुहुन्छ, तर थुप्रै नेताहरू चाहिँ यहीँ नेपालमा उपचार गर्नुहुन्छ नि त। तर नेपालमा आज चाहिँ चुच्चे नक्सा राख्ने साथीहरू श्रीमती लगेर चाहिँ बेङ्गलोर उपचार गर्न जानुहुन्छ, नेपालमा अस्पताल छैनन्। उहाँ राष्ट्रवादी कुन स्तरको राष्ट्रवादी हो? हामीले त चाहिँ भन्नु पऱ्यो नि त, यो प्रश्न गर्नु पऱ्यो नि त। र यो प्रकारको चाहिँ भारत अति भारत एन्टी इन्डियन साइकोलोजी बेचेर चाहिँ शासन सत्तामा जाने, पावरमा रहिरहने एउटा साइकोलोजी छ। एउटा फेरि अति भारत प्रष्ट सोच के, जे गर्दा नि भारत जानुपर्ने, यो दुइटै अतिवादबाट हामी मुक्त भएर चाहिँ एउटा सन्तुलित चाहिँ एउटा परराष्ट्र नीति हामीबाट अगाल्नुपर्छ। जुन छिमेकी राष्ट्रमा जुन निर्वाचन हुँदैछ, भारतले पहिलादेखि नै चाहिँ यो भारतका हाम्रा सन्धि, यो सुगौली सन्धि पछाडि नै भारतले एउटा चिन्ता, भारतको त्यहाँको थिङ्क ट्याङ्कले, भारतको चाहिँ ब्युरोक्रेसीले, भारतको चाहिँ जुन रिसर्च विङ एनालाइसिस रले चाहिँ गरेको चिन्ता चासो के हो भने नेपालबाट 50-60 लाख मान्छे, 70 लाख 1 करोडको हाराहारीमा मान्छे विदेशमा काम गर्न गइरहेका छन्। खास गरी त्यो पनि 50-60 40-50 लाख मान्छे चाहिँ मुस्लिम कन्ट्रीमा नेपालीहरू छन्, नेपालीहरू गएका छन्। अब मुस्लिम देशबाट चाहिँ एन्टी इन्डियन चाहिँ गतिविधिहरू हुन्छन्, त्यहाँबाट चाहिँ गजवा ए हिन्द लगायतका चाहिँ भारत विरोधी गतिविधिहरू, भारतको चाहिँ हिन्दुत्वलाई चाहिँ जरैदेखि सिद्धाउनका निमित्त चाहिँ धेरै अलेक्जेन्डरदेखि लिएर यो चाहिँ सेलुकस निकाटोरदेखि लिएर धेरै पहिलादेखि नै चाहिँ अङ्ग्रेजहरूले 200-300 वर्ष शासन गरेकोदेखि लिएर यो मुस्लिमहरूले चाहिँ त्यत्रो चाहिँ वर्ष हजार वर्ष पुग्न पुग शासन गरे चाहिँ भारतलाई चाहिँ नियन्त्रण गरेकोदेखि लिएर जुन भारत चाहिँ वर्षौँदेखि नै यो थिचोमिचोमा छ, पश्चिमी र यो अरबिक चाहिँ सभ्यताबाट चाहिँ भारतको सभ्यता, हाम्रो सनातन सभ्यतामाथि जुन हिसाबले चाहिँ विक्रमशिला, तक्षशिला, विक्रम चाहिँ जुन हजारौँ वर्षदेखिका चाहिँ साहित्य इतिहासहरूलाई जलाएर भारतलाई जुन प्रकारको चाहिँ हिजो पुरानो यो अगुल्टाले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तै गरी जुन पश्चिमी चाहिँ गोरा सभ्यता, गोराहरूको चाहिँ क्रिस्चियन सभ्यता र चाहिँ मुस्लिम सभ्यताबाट चाहिँ बार बार भारतलाई चाहिँ जुन पहिलादेखि नै जुन पीडा थियो त्यो हिसाबले भारतले नेपालीहरू पनि 40-50 लाख नेपालीहरू अरब मुलुकमा, खाडी मुलुकमा काम गर्न गएको हुनाले यो कुरा र चिन मार्फत पनि र चाहिँ डाइरेक्ट चाहिँ हवाईबाट पश्चिमाबाट चाहिँ आएका चाहिँ युरोप अमेरिकाबाट आएका, यसै गरी क्यानाडाबाट आएका, अमेरिकाबाट आएकाबाट पनि चाहिँ नेपालमा चाहिँ नेपालीहरू मार्फत भारत विरोधी गतिविधिहरू हुन सक्छन् भनेर चाहिँ सुरक्षा चासो भारतको चाहिँ जायज सुरक्षा चिन्ता भारतको रहिआएको छ। त्यही हिसाबले चाहिँ बिहारमा चुनाव भएको बेलामा अहिले चाहिँ नेपालका सशस्त्र प्रहरीका महानिरीक्षक सहित चाहिँ सातै प्रदेशका सशस्त्र प्रहरीका प्रमुखहरूलाई बोलाएर भारतले चाहिँ सुरक्षा चिन्ता, जेनजी पछाडिको घुसपेट र फेरि अर्को कुरा भारतमा चाहिँ लक्की विष्ट जस्ता चाहिँ केही साथीहरूले के अफवाह फैलाइरहनु भएको छ भने म लक्की विष्टजीलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, हजुरले पनि अध्ययन गर्नुभएको रहेछ, तपाईँको पनि मैले दुई तिनवटा अन्तर्वार्ता सुने होइन, तर तपाईँले जुन स्तरबाट हरेक नेपाली युवाहरू चाहिँ मोटरसाइकल चढ्छन्, सबै देशका चाहिँ एजेन्टहरू छन्, यो स्तरको चाहिँ तपाईँले नेपालमा नेपाली विरुद्ध नेपाल र भारतको सम्बन्धको बारेमा यो हिमालयबाट आएको पानी, हिमालयबाट गएको ज्ञान, यो ज्ञान र गङ्गाको चाहिँ स्रोत भनेको नेपाल हो होइन। तपाईँले चाहिँ त्यसै गरी चाहिँ नेपालमाथि जुन स्तरबाट चाहिँ पशुपतिनाथको आशीर्वाद छ तपाईँलाई, म पशुपतिनाथ जनकपुर बुद्ध यहाँ डोलेश्वर मन्दिरको तर्फबाट तपाईँलाई म चाहिँ थोरै केही सद्बुद्धि नेपाल विरोधी भावना त्यहाँ भारतमा जुन फैलाइरहनु भएको छ तपाईँले, तपाईँको अरू राम्रा कुराहरू मेरो समर्थन छ। त्यसै तपाईँले जुन लक्की विष्टजीले भनेको कुरामा मेरो चाहिँ यसमा मेरो चाहिँ असहमति छ र तपाईँलाई पनि चाहिँ पशुपतिनाथले सद्बुद्धि दिनुहोस् भन्ने म कामना गर्न चाहन्छु। र नेपाल विरोधी त्यस्ता नेपाल र भारतको सम्बन्धमा जनस्तरको राजनीतिक स्तरको सम्बन्धको बारेमा हामीले चर्चा परिचर्चा समीक्षा गरौँला। जुन एउटा जनस्तरको चाहिँ एउटा चाहिँ ऐतिहासिक विरासत सीता मातादेखिको चाहिँ जुन एउटा सम्बन्ध छ नेपाल र भारतको, त्यो स्तरको चाहिँ सम्बन्धमाथि चाहिँ खलल पुर्याउने गरेका तर्कहरू अभिव्यक्तिहरू नदिनु होला। त्यसले गर्दा पनि भारतको सुरक्षा अङ्ग फेरि लक्की विष्ट जस्ता मान्छे नेपालमा भएका चाहिँ थोत्रा मत्रा विश्लेषकहरूले गर्दा चाहिँ आफ्ना चाहिँ मनगणन्ती विश्लेषकहरूले गर्दा नेपालको सुरक्षा माथि पनि त हामीले प्रश्न नेपाल सरकारले कहिलेकाहीँ चाहिँ हाउमा चाहिँ नेपाल सरकार तर्सिन्छ नि त। त्यसै गरी भारतमा पनि त्यस्ता प्रकारका चाहिँ अफवाह फैलाउने अभिव्यक्तिका कारणले गर्दा नेपाल भारत सम्बन्ध भारतले अलिक चासो राखेको हुनसक्छ। त्यसै गरी अहिलेको पछिल्लो परिवर्तनमा पनि भारतलाई चाहिँ बेखबर भयो। पछि परिवर्तन पछाडि सरकार निर्माणमा भारत अत्यन्तै रस्साकसीपूर्वक आएर आफ्नो अलिकति परिस्थिति सम्हाल्यो भन्ने छ। तर परिवर्तनको दौरानमा चाहिँ जे जति चाहिँ अति यो स्तरको चाहिँ परिवर्तनमा आगो लागि सिंहदरबार आगो लागि देखाइलिएर यो स्तरबाट सरकारको अपदस्थ गरियो, त्यो परिवर्तनमा चाहिँ भारत बेखबर भयो भन्ने भएको हुनाले नेपाल त हाम्रो ग्रिपबाट, हाम्रो पन्जाबाट, हाम्रो नियन्त्रणबाट, हाम्रो सूचनाबाट बाहिर गयो कि त्यस भएको हुनाले अलि चासो र चिन्ता भारतले राखेको कुरालाई हामीले स्वाभाविक लिनुपर्छ। यसलाई फेरि छिमेकी मुलुकको सम्बन्ध बिगारेर हाम्रो देशको भविष्य त्यति राम्रो छैन भन्ने मलाई मेरो बुझाइ लाग्छ, त्यस्तो छ।
अब सर यो जुन किसिमले अहिले सरकारले जुन वार्ता गर्यो त्यो सकारात्मक भन्नुभयो होइन, यसले थप दुर्घटना क्षति विगतको 23-24 गतेको जस्तो नदोहोरियोस् त्यसतर्फ सरकार सचेत भएको बताइरहँदाखेरि चाहिँ अब सरकारले आज मन्त्री परिषद पनि विस्तार गर्दैछ, 4 जना मन्त्रीको नाम टुङ्गो लगाइसकेको छ होइन।
घुसपेट
यता राजनीतिक दलहरू पनि निर्वाचनमा जान लगभग तयार भइसकेको अवस्थामा चाहिँ अब मुलुक सही ट्र्याकमा जान आँटेको भन्न मिल्यो?
अब यस्तो छ, अब जानुपर्छ भन्ने हो, अब यो भन्ने नेपाल मुलुक जानुपर्छ भन्ने हो। जो नयाँ चारजना मन्त्रीजीहरू गणपतिलाल श्रेष्ठ, त्यसै गरी हाम्रो चाहिँ बब्लु गुप्ताजी मेरो दुईजना परम मित्रहरू हुनुहुन्छ, खगेन्द्र सुनारजी पनि मेरो मित्रै हुनुहुन्छ, र अर्को एकजना चाहिँ के डाक्टर गौतम जस्तो लाग्यो, सुधा गौतम जस्तो लाग्यो, उहाँलाई मैले चिनिनँ।
सुधा गौतम।
अरू तिनजना त मेरो धेरै लामो समयदेखि सङ्गत गरेको मान्छेहरू हुनुहुन्छ। खगेन्द्र सुनारजीमा चाहिँ अत्यन्तै आध्यात्मिक मान्छे, उहाँ भेजिटेरियन मान्छे, म पनि भेजिटेरियन हो, माछा मासु खानुहुन्न होइन। उहाँभित्र एउटा चाहिँ आध्यात्मिक चेत छ, अध्ययनशीलता छ। भलै उहाँभित्र चाहिँ यो चाहिँ हिन्दू तोकको नाममा चाहिँ उहाँमाथि उहाँ जुन प्रकारको चाहिँ जातीय विभेद छ त्यसको खरो आलोचक पनि हो। अब उहाँलाई मान्छेले अतिवादी पनि भन्ने गर्छन्, तर पनि उहाँले जुन स्तरबाट चाहिँ एउटा परिपक्वता देखाउन खोजिरहनु भएको छ, अब यो एउटा फेरि दलित समुदायको नामबाट अर्को राजा फेरि अर्को चाहिँ फेरि एउटा मालिक बन्ने चाहिँ तिरतिर नजानु होला, अलिक परिपक्व ढङ्गले काम गर्नुहोला भनेर म चाहिँ यी चारैजना मन्त्रीहरूलाई शुभकामना दिन चाहन्छु। र जुन एउटा निर्वाचन गर्न जुन सरकार दत्तचित्त भएर गृहमन्त्री ओमप्रकाश अर्यालले पनि तपाईँहरू चाहिँ आफ्नो ठाउँमा बस्नुहोस्, यो क्रान्तिपछिको सरकार हो, यसले चाहिँ निर्वाचन गराउँछ, यसलाई चाहिँ थप भान्ने थप बिथोल्नेतिर तपाईँहरू नलाग्नुहोस्, अब हामी चाहिँ चुनावको तयारीमा तपाईँहरू लाग्नुहोस् भनेर जुन बारम्बार एउटै कुरा जुन मेच्योर ढङ्गले भनिराख्नु भएको छ, त्यो मेच्योरिटी सरकारको एउटा परिपक्वताको हिसाबले जुन बाहिरबाट चाहिँ सरकार यो बाहिर दलहरूले जुन प्रकारले चाहिँ सरकारलाई चाहिँ डोमिनेट गर्ने, जेनजीको आन्दोलनलाई चाहिँ अवमूल्यन गर्ने के आफ्नो कमी कमजोरी 30-35 वर्षदेखिको यत्रो कमी कमजोरी, यत्रो चाहिँ अलोकतान्त्रिक चरित्र, यत्रो चाहिँ छाडापन, यत्रो भ्रष्टाचार, यत्र काण्डै काण्डलाई प्रति चाहिँ प्रायश्चित नगरिकन यो दलाल, यो तिब्बतियन, यो अमेरिकन, यो दलाल भनेर चाहिँ जुन स्तरबाट चाहिँ उहाँले आरोप र प्रत्यारोपमा उत्रिरहनु भएको थियो त्यो अलिक कम भएको छ। त्यो कम भएर चाहिँ अब एमालेको शङ्कर पोखरेलजीले मैले भनेको सुने, उहाँले अब हामी निर्वाचन र संसद स्थापनाको चाहिँ तयारी सँगसँगै गर्छौँ भनेको, अब उहाँलाई लाज पनि चाहिँ उहाँलाई लाज पचाएरै अब हामी चुनावमा जान्छौँ भने त हो नि होइन, त्यो चाहिँ सिधै भन्न अप्ठ्यारो भएर अब चाहिँ तातोपानीले तताइदिए बुढी, तातोपानी तताइदिए बुढी भन्ने, अब तातोपानी तताइदिन्न बुढा भने चाहिँ के गर्छ बुढा भन्दाखेरि चाहिँ म चिसो पानी लाउँछु भने जस्तो के भने।
त्यही त, अब फागुन 21 को चुनाव, संसद पुनर्स्थापनाका कुरा, आन्दोलनका कुरा होला चाहिँ के ट्र्याक कसरी अगाडि बढ्ला सर?
अब यो सुन्नुहोस्, अब देशमा त फेरि आन्दोलन त मध्यान्तरमा छ हेर्नुहोस्, नेपालको चाहिँ आन्दोलन यो चाहिँ अझै पूर्ण भइसकेको छैन होइन।
21मा चुनाव हुँदैन।
सुन्नु, 21को चुनाव त सुशीला कार्कीजीले नै केही समय लिन्छ भनिसक्नु भएको छ, मान्छेहरूले आउने मङ्सिर भनिरहनु भएको छ होइन, अब आउने वैशाख अथवा मङ्सिरमा जाला भनिरहनु भएको छ, 83को मङ्सिर वैशाख अथवा मङ्सिरसम्म जाला भनिरहनु भएको छ। त्यो राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय परिस्थितिले के निर्धारण गर्छ। तर छिमेकी मित्र भारत र चीन यो परिवर्तनमा चाहिँ लामो हात भएको चाहिँ शक्ति, सुपर पावर शक्ति अमेरिकाले आफ्नो स्तरबाट अमेरिकन युथ काउन्सिलका मन्त्रीहरू अलिक धेरै बनायो होला, त्यो खुलेआम आइसक्यो। जस्तो एउटा अमेरिकाको विशेषता के रहेछ भने हेर्नुहोस्, भारत र चीन अरू देशले चाहिँ आफ्ना मान्छेहरू तयार गर्दा, आफ्ना जासुसहरू तयार गर्दा चाहिँ गुपचुप गर्ने हुँदो रहेछन्, तर अमेरिकाले चाहिँ डाइरेक्ट चाहिँ त्यो आफ्नो वेबसाइटमै राखिदिँदो रहेछ क्या। अहिले अब मित्रहरू चाहिँ जो जो बन्नु भएको छ अमेरिकन युथ काउन्सिलमा लामो समयदेखि सक्रिय भएका, अमेरिकन युथ काउन्सिलमा अथवा आइएनजिओमा कुनै न कुनै हिसाबले जोडिएका होइन, चाहिँ यो नेपालको चाहिँ केन्द्रीय संरचनालाई चाहिँ ट्रस्ट नगर्ने क्या, भने चाहिँ स्थायी राज्यका संरचनाहरूलाई विश्वास नगर्ने राज्य भनेको चाहिँ एनजिओ आइएनजिओ हुन्, समाजसेवा भनेको चाहिँ एनजिओ आइएनजिओ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका एनजिओ आइएनजिओ मार्फत चाहिँ देश चलाउन सकिन्छ होइन। राज्यको प्रहरी चाहिँ कमजोर बनाएर के अरे मुद्दा मामिलाहरू चाहिँ अभियन्ताहरूले मिलाइदिने क्या, यस्तो प्रकारको चाहिँ कमजोर बुझाइ भएका साथीहरू हुनुहुन्छ अहिले मन्त्रीमण्डलमा धेरै सङ्ख्यामा है। मैले उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ इमान्दारितामाथि देशप्रेममाथि मैले चाहिँ शङ्का गरेर चाहिँ एजेन्ट भन्न खोजेको चाहिँ होइन, तर उहाँहरूको बुझाइ कस्तो छ भने महानगरपालिकाले फोहोर गर्ने होइन कि अभियन्ताहरूले महिनामा एक दिन सफाइ गरिसकेपछि सफाइ हुन्छ भन्ने क्या। महानगरपालिकाको दमकल, महानगरपालिकाको कर्मचारी, महानगरपालिकाको सरसफाइ कर्मचारी, महानगरपालिकाको चाहिँ नगर प्रहरीले सुरक्षा दिने, नगर चाहिँ सरसफाइ कर्मचारीले सरसफाइ गर्ने बुझाइ भन्दा पनि ढल निकासालाई पर्मानेन्ट चाहिँ गर्ने भन्दा पनि एक दिन गएर पन्जा लगाएर चाहिँ फोटो खिचेर चाहिँ एउटा टिकटक स्टाइलको के उहाँ चाहिँ त्यो सेलिब्रेटी स्टाइलको चाहिँ त्यो पपुलिस्ट बुझाइबाट प्रेरित हुनुहुन्छ अहिलेका साथीहरू, चाहे महावरी पुञ्जे चाहे अन्य साथीहरू हुन्, पपुलिस्ट बुझाइबाट। अब काङ्ग्रेस बुझाइबाट चाहिँ नबनेको नचलेको देश, कम्युनिस्टले चाहिँ सम्हाल्न नसकेको देश, यो पपुलिस्ट बुझाइले त्यति लामो समय त लाँदैन।
यो बिचमा बालेन र सुशीला कार्की बिच नोकझोक पनि चल्यो भनिन्छ होइन, ओली पक्राउको विषयलाई लिएर।
हेर्नुहोस् होइन, होइन बालेनले चाहिँ आमा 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 सुन्नुहोस्, अब आमा उहाँ त्यही त अतिवादी साथी, मैले अघि तपाईँलाई सङ्केत गरेँ नि त, कोही कसैले चाहिँ केपी ओलीमाथि, प्रचण्डमाथि, शेरबहादुर देउवामाथि हामीले आरोप लगाइरहँदाखेरि बालेनजी त चाहिँ ठ्याक्कै मङ्गलबारबाट आएको एलियन त होइन, उहाँ पनि कुनै बेला चाहिँ गाँजा खानुहुन्थ्यो होला, चुरोट खानुहुन्थ्यो होला, उहाँले त्यो एउटा महिलामाथि केटीमाथि भनेको ऱ्याप गीतको चाहिँ त्यो सही हो त? त्यसलाई हामीले सहन सक्छौँ? आज नेपाली समाजले पचाउन सक्छ? छातीको विषयमा उहाँले गीत गाउनुभएको थियो नि, उहाँ चाहिँ उहाँको कुरा के हो त? उहाँले चाहिँ इतिहासको कटघरामा उभिएर जवाब दिनु पर्दैन? यत्रो चाहिँ 30-30 वर्ष भूमि भनेको जमिन, गत भनेको मुनि, भूमिगत बसेर बसेका चाहिँ 14 वर्ष जेल बसेका बोल्न पाउनुपर्छ भनेर चाहिँ भन्ने आवाज उठाउँदाखेरि सरकारले करेन्ट लगाएर जिब्रोमा करेन्ट लगाएका शेरबहादुर देउवा, 14 वर्ष जेल बसेका केपी ओली, रामचन्द्र पौडेलहरू, 35 वर्ष चाहिँ भूमि भनेको जमिन, गत भनेको चाहिँ मुनि बसेका प्रचण्डहरू त चाहिँ आज गलत तयाइनु पर्यो भने चाहिँ एउटा सेलिब्रेटी स्टाइलबाट, एउटा फेसबुकको चाहिँ वालबाट होइन चर्चा परिचर्चा कमाएर आएका पपुलिस्ट साथीहरूले पनि सबै हाम्रो एकजना टिकटकर कार्की थिइन् नि बहिनी, इष्टु कार्की बहिनीले भन्नुभएको छ नि, जनतालाई रिझाउने कुरा, युवालाई रिझाउने कुरा, त्यो रिझाउने कुरा सजिलो छ, तर रिझाइरहने कुरा कठिन छ। त्यस कारणले म बालेनजीलाई पनि लोकप्रियता पनि केही क्षणको लागि मात्रै हुन्छ, राइज भएको कुराहरू चाहिँ फल हुनुपर्छ, उदाएको कुराहरू अस्ताउनुपर्छ, जन्मेको कुराहरू मर्नुपर्छ, अलि सम्झेर बुझेर विचार गरेर सोची सम्झी विचारी अगाडि बढ्न म आग्रह गर्न चाहन्छु।
हुन्छ, अन्तिममा पनि छौँ, केही भन्न चाहनुहुन्छ सर?
अब अन्तिममा म एउटै कुरा के भन्न चाहन्छु भने संसारमा अहिले चाहिँ संसार समस्याबाट ग्रसित छ। आज अमेरिकन कन्टिनेन्टमा भएका चाहिँ समस्याहरू एकाथरीका समस्याहरूबाट सिङ्गो अमेरिका ग्रसित छ। आज चाहिँ ल्याटिन अमेरिकामा पनि ठुलै समस्याबाट ग्रसित छ। अफ्रिकाका देशहरूमा पनि इब्राहिम ट्राओरेले जो बुर्किना फासोको इब्राहिम ट्राओरेले जो IMF, world bank लगायतका चाहिँ पश्चिमा सुपर पावर, पश्चिमा मेकानिजमलाई चाहिँ चुनौती दिइरहनु भएको छ। तिनवटा देशहरू मिलेर चाहिँ बुर्किना फासोको चाहिँ इब्राहिम ट्राओरे लगायतले आज तिनवटा देशहरूको मिलाएर चाहिँ अफ्रिकन अलायन्स बनाएर, एउटा सैन्य अलायन्स बनाएर सिङ्गो अफ्रिकाको पुनर्जागरणको कुरा सुरु गरिरहनु भएको छ। युरोपमा पनि इटलीमा आज आर्थिक क्राइसिस र सिङ्गो युरोपभरि नै एक प्रकारको चाहिँ सङ्कट आइरहेको छ। र त्यसै गरी जापानमा पनि चाहिँ एक प्रकारको चाहिँ सङ्कट समस्या भनेको चाहिँ आश्रित जनसङ्ख्या धेरै के दसौँ हजार बुढा वृद्ध वृद्धाहरू चाहिँ घरमै चाहिँ बस्ने, सन्तानै नभएको क्या, 2-3 दिन 10-20 दिन पछि हेर्दा मृत अवस्थामा भेटिने एक प्रकारको चाहिँ जापानमा पनि त्यो प्रकारको क्राइसिस छ। चिनमा पनि चाहिँ एउटा चिनले एउटा चाहिँ आफ्नो प्रकारले विकास गरिरहेको छ, त्यहाँ पनि केही स्वतन्त्रता लगायतका मागहरू राखेर चाहिँ संसारभरिबाट चाहिँ चिनबाट पनि प्रश्नहरू छन्। र यो साउथ एसियामा चाहिँ पाकिस्तान र अफगानिस्तानको बिचमा द्वन्द्व छ। शेख हसिनालाई चाहिँ तपाईँको चाहिँ मृत्युदण्ड आरोप प्रमाणित भयो भने मृत्युदण्डसम्मका कुराहरू आइरहेका छन्। भारतमा पनि मणिपुर चाहिँ र नागाल्यान्ड राज्यमा चाहिँ छुट्टै नागाल्यान्ड राज्य बनाउने भनेर एउटा मान्छे आएर चाहिँ आन्दोलनहरू गरिराखेका छन्। भनेपछि सिङ्गो विश्व नै आज चाहिँ जो दोस्रो विश्वयुद्ध पछाडि जुन संयुक्त राष्ट्रसङ्घले शान्ति स्थापना गर्न पर्थ्यो, पिस र स्टेबिलिटी, पिस र चाहिँ शान्ति र स्थायित्व कायम गर्न दोस्रो विश्वयुद्ध पछाडि जुन संयुक्त राष्ट्रसङ्घको विषय छ र त्यसै गरी चाहिँ इजरायलको युद्ध पनि जो टेम्पल माउन्ट बनाउने भनेर चाहिँ गाजामा जुन प्रकारले सम्झौता गराइयो र त्यो सम्झौताबाट पनि सिङ्गो अरब चाहिँ शान्त भएको छैन। यसरी चाहिँ सिङ्गो विश्व नै चाहिँ आज राजनीतिक र दर्शनबाट दर्शन छोडेको विश्व भएको छ। पोलिटिकल आइडियोलोजी को अभावमा जुन एउटा चाहिँ दुईवटा विचारधारा मैले तपाईँलाई अघि नै भनिहालेँ, जुन अति सङ्ग्रह गर्ने क्यापिटलिस्ट थट र प्रकृतिलाई चरम दोहन गर्ने र सङ्ग्रह गर्ने सङ्ग्रह गर्ने सङ्ग्रह गरिरहने चाहिँ थट एउटा पुँजीवादी क्यापिटलिस्टिक थट, अर्को चाहिँ राज्यले सङ्ग्रह गरेर चाहिँ वितरण गर्ने, वितरण गर्ने, वितरण गर्ने। यो दुईटा थट, अतिवादी थटबाट विश्वले चाहिँ एउटा निकास निकालेको छ र त्यो निकास भनेको चाहिँ सनातन प्रज्ञामा आधारित, सनातन विचारधारामा आधारित, सनातन दर्शनमा आधारित, बुद्धको शान्तिको चाहिँ अवधारणामा आधारित विश्वले एक प्रकारको चाहिँ शान्ति, peace, to maintain peace and order over the world, peace and stability over the world. त्यसको विकल्प भनेको ज्ञान, ध्यान, विज्ञान, परिवार, प्रकृति र संस्कृति जोगाएर अब चाहिँ हामी ज्ञान, ध्यान, विज्ञानको बाटोबाट सनातन दर्शनमा आधारित रहेर आफ्नो चाहिँ एउटा सनातनले गाइड गरेको, वेदले, गीताले, उपनिषदले, रामायणले, मुन्दुमले, त्रिपिटकले गाइड गरेको राज्य व्यवस्था र समाज व्यवस्था र व्यक्ति परिवार व्यवस्था निर्माण गर्नतिर लागेनौँ भने विश्व नै खतराबाट, विश्व नै दुर्घटनामा जाने खतरा भएको हुनाले यो अभियानबाट अब जसरी महर्षि योगीले सन् 2031 सालमा नेपालमा आएर भन्नुभएको थियो, Nepal lead the world, Nepal to lead the world. अब नेपालको सभ्यता त्यो भनेको वेद, वैदिक सभ्यतामा र विज्ञानलाई चाहिँ जोडेर नेपालले नै विश्वको नेतृत्व गर्नुपर्छ, वैदिक सभ्यताले नै विश्वको नेतृत्व गर्नुपर्छ, सनातन सभ्यताले नै विश्वको नेतृत्व गर्नुपर्छ भनेर चाहिँ जुन प्रक्षेपण गर्नुभएको थियो र यो विषयमा अब विश्व जानुपर्छ र नेपालमा पनि अब चाहिँ यो आनाकानी गर्न यसमा जरुरी छैन, लाज मान्नुपर्ने जरुरी छैन, यसलाई चाहिँ अन्धविश्वास भन्न जरुरी छैन, यसलाई चाहिँ पुरातनवादी भनेर चाहिँ एकतर्फी आरोप लगाउन जरुरी छैन। वेदभित्रको विज्ञान र विज्ञानले चाहिँ खोजिरहेको वेदलाई जोडेर चाहिँ र सनातनमा आधारित राज्य व्यवस्था, परिवार व्यवस्था, सामाजिक व्यवस्थातिर निर्माण गर्नतर्फ हामी ढिलो नगरौँ। यसमा सबै नेपालीहरूको सद्बुद्धि आओस् र राष्ट्रदेव पशुपतिनाथ समक्ष म यही कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।